पक्राउ पर्ने दुर्गा प्रसाईलाई पनि उहाँलाई पनि यो कुरा मलाई यस्तो पर्छ, पक्राउ पुर्जी जारी हुन्छ, म पक्राउ पर्छु भन्ने उहाँलाई पनि थाहा छ। हाम्रो अब किन भनेदेखि एउटा यो नागरिक अभियान चलाउनेदेखि भनौँ मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उहाँलाई पनि थाहा छ। अब उहाँले बोलेका कुराहरू हिजो प्रेस कन्फरेन्स उहाँले गर्नु पनि भयो, पत्रकार सम्मेलन गर्नुभयो होइन, उहाँलाई यो कुरा थाहा छ। परिआयो भने सबै कुरा पुष्टि गर्न सक्छु। यो लगेर तपाईँको रोनास्टमा लगेर यसको सिग्नेचर हो कि होइन भनेर चेक गराए पनि हुन्छ भन्ने जस्तोहरू कुरा ठेट कुराहरू उहाँले गरेको छ। अब ठेट कुरालाई अहिले फेक कुरा भएको हो कि होइन भन्ने कुरा त अब अनुसन्धानले बताउँछ।
त्यसो भए मलाई समाउँछ भन्ने थाहा हुँदाहुँदै आफ्नै खुट्टामा बन्चरो हानेका हुन् त दुर्गा प्रसाई?
दुर्गा प्रसाईले समाउँदैमा यत्रो अभियान चलाएर बस्ने मान्छेले बन्चरो हाने डराएर भागे भन्ने कुरा त गर्नुहुन्न, उहाँलाई थाहा नै छ नि त। किन भन्दाखेरि केही कुराको वाद विवाद हुँदाखेरि हिजो पनि अलिकति केही कुराको उहाँले उ गरिसकेको पनि हो, अनुभव छ उहाँलाई। मलाई यस्तो गर्न अब नातामा भन्नुहुन्छ भने उहाँहरूको नाता हजुरबा र नातिको पनि सम्बन्ध छ होइन, मलाई हजुरबाउले के के गर्न सक्नुहुन्छ गरून् भन्ने कुरो उहाँको भनाइ पनि छ। अब त्यो परिआएको खण्डमा म सबै कुराको प्रमाणसहित पेस गरेर पुष्टि गर्न सक्छु भन्ने आँटले नै उहाँले त्यो कुरा बोल्नु भएको हो नि। तर उहाँलाई ल्याएर हिरासतमा ल्याएर सिआइबीमा ल्याएर अनुसन्धान गर्दैमा राख्दैमा उहाँलाई हच्किनु पर्ने, उहाँलाई डराउनु पर्ने जस्तो कुरा पनि छैन। सिआइबीले पनि सत्य तथ्य यथार्थ छानबिन के रहेछ, अफवाह रहेछ कि सत्य तथ्य रहेछ, फेक न्युज रहेछ कि ठिक रहेछ भन्ने कुरा सामाजिक सञ्जालमा त्यत्तिकै बोलेर मात्र त भएन भन्ने जस्तोको लागि अहिले सिआइबी प्रमुखकै आदेशमा उहाँलाई अहिले ल्याएको।
एकजना सरकारलाई अर्थात् एउटा सरकारलाई एकजनाले यति बेला फनफनी घुमाइरहेको छ, यो खुल्ला च्यालेन्ज दिइराख्दा चाहिँ दुर्गा प्रसाईले एउटा हिम्मत गरेको भन्नुहुन्छ कि समाज भड्काएको भन्नुहुन्छ?
अब हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि यसमा अक्रान्त एउटा तपाईँको दिउँसै रात पर्ला जस्तो कुनै पनि भ्रष्टाचारदेखि लिएर सबै कुरा, न्यायदेखि लिएर सबै कुराको उज्यालो मरिसकेको जस्तो अवस्थामा चाहिँ दुर्गा प्रसाईले एउटा जायज आवाज उठाएको हो कि जनताको लागि, देशको लागि, राष्ट्रको लागि, धर्मको लागि, संस्कृतिको लागि, भुइँ मान्छेकोदेखि लिएर सहकारीको लागि चाहिँ जस्तो लागेको छ। अब लागेको हामीलाई चाहिँ त्यस्तो लाग्ला हो होइन त, अब पुष्टि त तपाईँको अब सम्बन्धित निकायले गर्छ नि त, हामीले गर्ने त होइन। हामीलाई त हो जस्तो लाग्यो। हेर्नुहोस्,
तर घर फुटे गवार लुटे भने चाहिँ बारम्बार नाति बाजेको झगडा लफडा हामीले कहिलेसम्म हेर्ने? अझै पनि निरन्तर बढिरहन्छ त यो। यसो गर्दै गर्दा भोलि काङ्ग्रेसलाई, माओवादीलाई, रासपालाई फाइदा भयो भने एमाले र अहिले दुर्गा प्रसाईको सम्बन्ध कसरी अगाडि बढ्छ?
अब हेर्नुहोस्, सम्बन्ध त अब हेर्नुहोस् तपाईँको माटोको भाँडो फुटेपछि जति चोडे पनि चुहिन्छ, यो कुरा तपाईँ बुझ्नुहोस्। किन भन्नु होला भने पटक पटक त्यो लगाएर उहाँले पनि एकचोटि तपाईँ अनाहकमा तपाईँको हिरासतमा गएर आफ्नो एउटा तपाईँको हुन नपर्ने आजसम्म नभएका कुराहरू सजाय भोगेर अलिकति आफ्नो बयानहरू दिइसकेको हुनाले एकचोटि उहाँलाई त्यो कुनै पनि प्रहरी हिरासतमा पुगिसकेपछि उहाँलाई जानुपर्छ भन्ने डर छैन। अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँले बोलेका आवाजलाई अहिले कुरा सम्पूर्ण मारवाडीदेखि लिएर सारा अनियमिततादेखि लिएर सम्पूर्ण ज्योति भाटभटेनीकादेखि लिएर सबै कुरा बोलेका छन् नि उहाँले। उहाँले बोलेको कुरा सर्वसाधारण आम जनताले हेर्दाखेरि चाहिँ हो जस्तो र जायज जस्तो लागेको पनि छ। किन होइन भनेदेखि उहाँहरूलाई अहिले तपाईँले भन्नुभयो काङ्ग्रेसलाई फाइदा हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा हुन्छ, माओवादीलाई फाइदा त हुन्छ भन्नको लागि राम्रो काम पनि त गर्नु पऱ्यो नि। घाटा लाग्छ भन्नेले त राम्रो काम गर्नु पऱ्यो, होइन भने पुष्टि गरिदिनु पऱ्यो, होइन भनेदेखि आम जनतालाई एउटा दुर्गा प्रसाईले बोलेका कुरामा भरमा तपाईँहरू नलाग्नुहोस्। हामीले सत्य तथ्य कर्म चाहिँ हामीले यसरी गरेर देखाएको छ। हामी आम जनताका नेता हौँ, मन्त्री हौँ, प्रधानमन्त्री हौँ भन्ने कुरो उहाँले सहज तरिकाले हाम्रो आम जनतालाई उहाँको जस्तै गरिकन उहाँले गरेका कुरा फेक हो, झुट्टा हो, साबित्य होइन भन्न त उहाँहरूले सक्नुपर्ने हो नि, खोइ त सक्नु भएको छैन। त्यसो भएको हुनाले नाति जीवाको यो कलङ्क कति दिन हेर्नुहोस्, तपाईँको मन मिलुन्जेल आफ्नै श्रीमान श्रीमती पनि कस्तो मेलमिलाप हुन्छ, मन नमिलेको भोलिपल्ट तपाईँको मिलापत्रदेखि लिएर सारा कुरा तपाईँको बन्द भएर तपाईँको डिभोर्स हुन्छ, छोडपत्र हुन्छ भनेदेखि त्यो मन मिलुन्जेल जे पनि हुन्छ, मन मिलेपछि त्यही अनुसारको कुरा त भएर जान्छ, त्यो कुरा ठिक हो।
यो अहिलेको हिजोको मार्सी चामलदेखि अहिलेसम्म हेर्ने हो भने घरभित्रको किचलो हो कि आफूले कुर्सी नपाएको रनको?
यो घरभित्रको किचलो पनि हो। यो कुर्सीको लागि त तपाईँको एउटा कुरा राम्रोसँग भन्नु हो भने कुर्सीको लोभ र लालच त मैले पटक पटक भनेको छु, जत्रो सुकै श्रीमती नै लाने जाएर पनि कुर्सी पाउँछ भने चुप लागेको अवस्था देखियो। तर एउटा कुरा कुनै दल, कुनै पार्टी, कुनै एउटा संस्था नभइकन एउटा व्यक्तिले उठाएको आवाज नित्य निरन्तर। अब तपाईँको पर्सि 7 गते 3 वर्ष पुरा हुन्छ, मङ्सिर 7 गते भ्रष्टाचारी र अन्यायचारी तस्करीहरूको पत्ता साफ भनेको छ होइन। त्यसो भएको हुनाले के चाहिँ भन्दाखेरि यो होइन है भनेर आजसम्म पुष्टि गरेर उहाँहरूले देखाउनु पर्यो नि त आम जनतादेखि लिएर सारा यत्र मिडियाहरू हुनुहुन्छ, न्यायप्रेमी हुनुहुन्छ, होइन,
जो दुर्गा प्रसाईको आवाजमा पीडित हुनुहुन्छ,
पीडित हुनुहुन्छ। अब भुइँ मान्छेहरूदेखि लिएर सारा कुरा गरेको छ। अब राम्रो बोल्ने केही गर्छु भन्ने मान्छेलाई लगेर सबैलाई कारावास हाल्ने, जेल सजाय गर्ने, थुन्ने, अनुसन्धानमा मात्र लगेर त सब कुरा समाधान त हुँदैन। हाम्रो माथिल्लो निकायका मान्छे, अभिभावक, सम्मानित व्यक्तिहरू त्यसै पनि सम्मान भएको होइन, हामी सबैले मान गरेर सम्मान गरेर सम्मानित भएको हो। यो कुरा चाहिँ होइन है हामीले यस्तो गरेका थियौँ, उसले चाहिँ यस्तो बढी कुरा गरे, यो फेक हो, यो नजायज कुरा हो भनेर उहाँहरूले भन्न सक्नुपर्ने हो। अब आजसम्म खोइ त यो के को यो जुवारी मात्र खेलेको, के को यो रैँदालो मात्रै हो त? होइन भने होइन भन्न सक्नु पऱ्यो, हो भने हो भन्नु पऱ्यो, होइन? जस्तो अब किन भन्नु होला नि, जतिसुकै हो भन्नलाई पनि यहाँ चाहिँ कस्तो भन्नु होला नि, त्यही सत्ताकै कुरा छ, सर्वसत्तावादकै मात्रै कुरा छ, पद र पावरकै मात्रै कुरा छ, भ्रष्टाचार छोप्नुको मात्रै कुरा छ। तर यसको चाहिँ जोसुकैले बोलेर दुर्गा प्रसाईले बोलेको कुरा नभएकै भए पनि त्यसलाई सुधार गर्नुपर्ने एउटा माथिल्लो निकायको एउटा कर्तव्य हो नि। तर आजसम्म किन भएन त भन्ने कुरा त जनताले यो हेरिराखेको छ नि त,
तपाईँलाई डर लागेको छ यो सरकारले भोलि तपाईँमाथि पनि आक्रमण गर्न सक्ला, तपाईँमाथि पनि हत्कडी लाग्ला? यति बेला दुर्गा प्रसाईलाई लागेको छ। जसरी देश जनता अर्थात् पीडितहरूको लागि न्यायको लागि आवाज दिँदै गर्दा आज पक्राउ पर्नु भएको छ भने त्यो क्रम तपाईँमाथि पनि त बढ्ला, तपाईँ कसरी टट्नुहुन्छ त्यसमा?
होइन? हामीलाई हेर्नुहोस्, तपाईँ जायज तरिकाले सही तरिकाले उहाँहरूले जहाँ लानुहुन्छ हामी जानको लागि तयारी भएर बोलेका हौँ। किनभने हाम्रो देश र जनताको लागि तपाईँको हेर्नुहोस्, हामी अन्य अत्याचारमा खेपेर तपाईँको के घाँटीसम्म सासै फेर्न गाह्रो भएको अवस्थामा गएर 2-4 दिन हिरासतमा बस्न हामीलाई ठुलो कुरा छैन। तर हामीलाई लानुको औचित्य पनि चाहियो नि। लागेका कुरा, देखेका कुरा, जनता र समाजले पाएको अन्य अत्याचारको कुरा दुईवटा बोल्ने बित्तिकै गएर थुनिनुपर्छ, कारबार जानुपर्छ, कारावासमा जानुपर्छ, अलिकति यातना भोग्नुपर्छ भने यो त मानव अधिकार हनन भयो नि। यो त प्रजातन्त्र र गणतन्त्र र लोकतन्त्रको यो त उच्छृङ्खल तत्त्व भयो नि। यसलाई त कानुनी हिसाबले यो त मानिएन, होइन? तर यस्तो भयो भने पनि हामीलाई चाहिँ के लाग्छ भने मैले कुनै पनि व्यक्तिलाई मैले तपाईँको आरोप लगाएर कसैलाई अपमान गरेर मैले बोलेको पनि छैन। म बोल्दिनँ पनि, म कसैको पक्ष लिएर नि बोल्दिनँ, म निष्पक्ष बोल्ने हो। मैले अहिले पनि सम्मानित व्यक्तिहरूले एउटा हामीले नै सम्मान दिएर सम्मानित भएको हो, उहाँहरूले पनि यस्तो नचाहिँदो अफवाह फैल्याउने मान्छेलाई कुरो टुङ्ग्याएर अलिकति आफ्नो राम्रो डिजाइनमा र राम्रो कर्म र धर्ममा समाजमा किन जान सक्नु भएन मात्रै भने हो मैले।
तपाईँले आखिर किन बोलिराख्नु भएको छ? फाइदा के छ? तपाईँ जुन अन्यायमा बोल्नुहुन्छ, सरकारले गरेको गतिविधिमा बोल्नुहुन्छ, भ्रष्टाचारको विषयमा बोल्नुहुन्छ, यसरी बोल्दै गर्दा समाजलाई तपाईँको बोलीले के प्रभाव पारेको छ? बोल्नुको औचित्य के हो? तपाईँले बोल्दै गर्दा कसले फाइदा लुटे?
होइन, हामीले बोल्दा गर्दाखेरि सबैले फाइदा कसैले कसैलाई लुट्ने गरी फाइदा बोलेको होइन। अन्जानमा एउटा तपाईँको एउटा निस्वार्थ हिसाबले भएको एउटा देशका जनताहरूको विषयमा र अन्य अत्याचार र भ्रष्टाचारले आक्रान्त भएर कुनै मापी नापी मालपोत भूमि सुधारदेखि लिएर व्यक्ति एउटा जनताको प्रत्यक्ष लाभ लिने ठाउँमा अन्याय अत्याचार भएर साराले कसैले पनि भ्रष्टाचारदेखि अन्याय अत्याचारको आवाज नउठाएको भएर मैले कसैको विरोध नगरिकन आम नेपाली जनताहरूले पाउनुपर्ने, हामीहरूले किनभने स्वधर्मले मतदान गरेपछि जनतालाई दिनुपर्ने, माथिल्लो लेभलका नेताहरूले दिनुपर्ने एउटा सुख सुविधा र एउटा देशले पाउनुपर्ने नपाएको कुराको मात्रै मैले बोलेको हुँ। कसैको रिस डाह गरेर कसैले झन्डा हल्लाएको मलाई रिस लागेको पनि होइन, मलाई त्यो रिस पनि छैन। हो, जहिले पनि कुनै पार्टीको कुनै दलको कसैको झोले डोले कसैको विषय पान सुपारी खाएर बोले पनि म होइन, मैले निष्पक्ष हिसाबले बोलेको छु, सबैलाई सम्मानपूर्वक बोलेको पनि छु। मैले कसैको विरोध गरे होइन, एउटा मति र गति स्थिति र परिस्थितिको मात्रै विषय मैले बोलेको, म व्यक्तिको विषय त कसैको पनि म विरोध चाहिँ गर्दिनँ।
परिस्थितिको कुरा गर्ने हो भने यति बेला आन्दोलन बिना कुनै पनि परिवर्तन सम्भव छैन भनेर दुर्गा प्रसाईले 7 गतेको लागि आन्दोलनको तयारी गरेका थिए। उनी पक्राउ परिसकेपछि आन्दोलन के हुन्छ, त्यसको निर्णय कसले अर्थात् त्यसको नेतृत्व कसले गर्छ?
होइन, आन्दोलन त तपाईँको घोषणा गरिसकेको छ। हेर्नुहोस्, एउटा प्रमुख व्यक्तिहरूलाई तपाईँको हिरासतमा लाँदैमा, तपाईँको उसमा लाउँदैमा, कारबाहीमा लाँदैमा कुनै पनि योजना विफल त हुँदैन। किनभनेदेखि त्यत्रो नेतृत्व यो आम जनताहरूले बोकिसकेको छ, किन एउटा तपाईँको जिल्ला जिल्लाबाट पनि बोकेको छ होइन। उहाँलाई लगेर उहाँको ठाउँ गएपछि यसको आन्दोलनले त अलिकति यसको रूप झन् अलिकति अगाडि बढ्ला जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, किन रोकिँदैन भन्दाखेरि हिजैदेखि अस्ति नैदेखि उहाँहरूको हिजो पनि प्रेस कन्फरेन्स गरायो हो नि त, उहाँले पत्रकार सम्मेलन गर्नुभएको हो। यी खबर सारा देश विदेश राष्ट्र अन्तर्राष्ट्र पुगिसकेका छन् होइन। अब भोलि गएर उहाँलाई पनि के कारणले मात्रै हिरासतमा लगियो भने क्वेसन पनि आउन सक्ला। यत्र न्यायप्रेमी पनि छन् होइन, यत्र सबै राष्ट्रप्रेमी पनि छन्। तर त्यसो भएकोलाई यसले चाहिँ भोलिको पर्सि 7 गतिको कार्यक्रमलाई त्यति फितलो पार्ला, त्यति अप्ठ्यारो पार्ला, त्यति मजबुती नहोला जस्तो चाहिँ मलाई लाग्दैन।
हिजो एउटा संस्थाले गरेको आन्दोलन जो राजसभाको नाडी छामिसकेको सरकारले दुर्गा प्रसाईको नाडी छामेको छैन होला र दुर्गा प्रसाईलाई पक्रेपछि यो आन्दोलन बिथोलिन्छ भनेर सरकारले आत्मविश्वासको साथ अहिले समाएको होइन र?
होइन। अब तपाईँको नाडी छामिया कुरा गर्नुभयो, नाडी छामिया भएपछि त्यो व्यथा यो लागेर छ, परिवार हो, जनता हो, समाज हो, हामी अब यहाँका अभिभावक हौँ। यसले भन्न लागेको कुरो यो रहेछ, यो विषयमा चित्त नबुझाएर छ भनेर सारा एउटा आवाज उठाउने व्यक्तिको र आम नेपाली जनताको आवाज यो रहेछ भनेर चित्त बुझाएर त्यही अनुसार सुधारेर काम गरेको भए यो कुनै पनि ब्रेक लाउन पनि पर्ने थिएन। यो एउटै प्रहरी र जनता एउटै आमा सन्तान दाजुभाइ फाइट खेलाएर यो रक्त मुछेल गर्नुपर्ने अवस्था नि थिएन नि, होइन? यो केही गर्नै पर्ने थिएन। मेन कुरा त के भन्दाखेरि सारा परिवारको कलङ्कको अन्त्य गर्न नसक्नु चाहिँ अभिभावकको जिम्मा हो। यो अभिभावकले यो नाडी छामेर, घाँटी छामेर, मुख छामेर, यसको बानी छामेर, व्यवहार छामेर यसका उपायहरू, यसका सोलुसनहरू सबै पत्ता लगाएर गरिदिएको भए हाम्रो यो सुन्दर शान्त नेपाल देश पनि एउटा महान अवस्था पुग्थ्यो। त्यही नगरेको हुनाले अहिले उहाँको मात्रै आवाजको कुरा गर्नुहुन्छ तपाईँ, यो आवाज त अब नित्य निरन्तर अरू अरूबाट पनि आउँछ। हेर्नुहोस्, अहिले दुर्गा प्रसाईको त्यो उसमा 7 गतेलाई केही कुराको कारणले कमी कमजोरी हुन सक्ला, त्यसको कुनै फरक भएन त 8 गते 9 गते अरू अरूको पनि त आन्दोलनदेखि लिएर जनप्रदर्शन, एउटा सागरहरूको कुरा हामी प्रदर्शन गर्छौँ होला, अरू अरू दलले पनि बोलेको छ नि, नेकपा माओवादीले पनि बोलेको छ नि, राप्रपाले पनि बोलेको छ नि, होइन? अब सबैले हिजो एक्लो थियो भने अब त अहिले किन भन्दाखेरि अन्याय अत्याचारको विरुद्ध हामीले पनि साथ दिनुपर्ने भयो, नत्र हामी मुखले चाहिँ हाम्रो उद्देश्य यो चाहिँ भन्छौँ, हामीले कहिले पनि सडक र रहेर सरकारले एउटा हामीले देखाउन सकेन भन्ने कुरा उहाँहरूलाई पनि पश्चाताप भएको हुनाले अब 7 गते पछाडि पालैसँग रोटेसनै अनुसार सबको यो आन्दोलन जनलहर चाहिँ हुन्छ। हेर्नुहोस्,
कतै सरकारले एउटा गहन अध्ययन गरेर राम्रो निचोड निकालेर भोलि सडकमा रक्तपात नहोस् भनेर चाहिँ अहिले प्रमुख व्यक्तिहरूलाई पक्रिसकेपछि रक्तपात हुनबाट जोगाएको त होइन कतै जनतालाई?
होइन, सरकारले चाहँदाखेरि तपाईँको मैले चाहिँ हेर्दाखेरि हेर्नु, सरकारले एउटा राम्रोसँग भन्नुपर्दा हाम्रो पनि जनजागरण अभियान भनेर अरू कसैले जनप्रदर्शन गर्दा, कुनै आन्दोलन गर्दा, कुनै एउटा शान्तिपूर्वक धरनाको डेट फिक्स गर्दाखेरि सरकारले पनि त्यही दिन कार्यक्रम राखेको चाहिँ मलाई पहिला पहिला थाहा थिएन। हेर्नुहोस्, अहिले चाहिँ देख्न पाएँ मैले, होइन? किन सरकार भने त अभिभावक हो, राष्ट्रमा प्रमुख हो, हाम्रो सिरै हो नि, होइन? त्यसो भएको हुनाले के चाहिँ उहाँहरूको अर्को पनि काम काठमाडौँ जिल्लाको हाम्रो सिडिओ साहबहरूदेखि लिएर तपाईँको झडप नहुनको लागि यत्र प्रहरी प्रमुखहरूदेखि लिएर सारा एकजनाले पनि नबुझे नि, यत्र निकाय त छ नि, उहाँहरूले पनि तपाईँको एउटा स्थान त फरक फरक तरिकाले तोकिन सक्नुहुन्छ नि, तोक्नुहुन्छ नि, के के लागेर छ, कस्तो कस्तो लागेर छ, लागेको कुरो त गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र बोल्न त पाइएला। त्यसो भएको हुनाले त्यो त्यत्तिकै मुठभेड हुने गराउनु चाहिँ कसैले पनि हुँदैन। एउटै आमाका सन्तान, एउटै दाजुभाइ, यत्रो देश विदेशले हेर्दा लाज मर्दो, कहिले 35 वर्ष भयो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र आएको, झन् कहिले पनि केही कुराको अन्त्य भएको छैन, होइन? तर त्यसो नभइकन पनि अहिलेको पटक पनि तपाईँको स्थानहरू चाहिँ परिवर्तन गरेर ठाउँ ठाउँमै दिइन्छ नि त।
अहिले तपाईँले यो चारवटा पुस्ता, हिजो काङ्ग्रेस, एमाले, माओवादी, रासपासम्म जसरी पुस्ता हस्तान्तरण हुँदै आइरहेको छ, समग्रमा साँच्चै देश र जनताको लागि कुन चाहिँ पार्टी हो?
अब देश र जनताको लागि तपाईँको अहिले आएर पछिल्लोचोटि आएर राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज उठाएको हो, होइन? एउटा सानो छोटो समयमा पनि उहाँहरूले अलिकति अगाडि बढेको पनि हो, अलिक प्रगति गरेको पनि। एउटा यत्रो राष्ट्रमा तपाईँको 2 वर्षभित्रै चौथो शक्ति हुनु भने ठुलो कुरा हो, मान्नेको थियो। तर उहाँहरूलाई नै फेरि किलिम लाएर, आरोप लाएर मासतिर जान नदिएर जनताले मन पराएको जति मान्छे मासतिर जान नपाउने को भएको हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। अहिलेसम्म चाहिँ राम्रोसँग भन्ने हो भने यो नेपालमा उन्नति र विकास गरेर जनताको भावना अनुसार अलिकति अगाडि बढ्न चाहिँ स्वतन्त्र व्यक्ति बाहेक दलमा लागेर दल र पार्टी खोलेको मान्छेलाई चाहिँ त्यति आसानी होला र त्यति सुलभ होला जस्तो मलाई लागेन।
मतलब रवि लामिछानेलाई जब सरकारले समायो, यो चाहिँ बिना प्रमाण समाएको, यदि तपाईँले भन्नुभएको जस्तै जनताको लागि बोल्ने व्यक्तिलाई पक्रिने हो भने यो कतै सरकारले चलखेल गरेर अर्थात् जनताको लागि जस जस बोल्छ उनको मुखमा चाहिँ टेप टाल्ने काम गरेको हो त?
टेप टाल्ने काम गरेको भन्नलाई पनि तपाईँको कस्तो हुन्छ भने अमर्यादित कुरा मैले बोल्नु हुँदैन, होइन? यत्रो सम्मानित अदालतले तपाईँको एउटा पक्राउ पुर्जी जारी गरेर उहाँलाई अनुसन्धानमा लगिएको छ। यो चाहिँ होइन, यो निराधार हो, यो फेक हो, यो कुनै पनि सरकारले चाहिँ यो आफ्नो उ गरे भन्ने कुरा चाहिँ भन्नु मिल्दैन। हेर्नुहोस्, किनभने अब सम्मानित अदालतले एउटा अनुसन्धानको लागि जो कसले लान पाइन्छ, हामीले त्यसरी जाउँ न। अहिले अनुसन्धानमा लाने बित्तिकै सबै खेलै खत्तम भयो, सबै चकनाचुरे भयो। यदि होइन रहेछ, निराधार रहेछ, निराकार रहेछ तपाईँको, होइन, प्रतिशोध एउटा साधिएको रहेछ, लादिएको रहेछ भने त्यो कुरा त भोलि त त्यो कुरा त थाहा हुन्छ। 2 दिन ढिला न चाँडो हो नि, होइन? अब तपाईँको राजनीतिदेखि लिएर सारा कुरो अलि अगाडि बढ्ने व्यक्तिलाई 2 दिन तपाईँको कारागार बस्दैमा, 2 दिन प्रहरी हिरासतमा बस्दैमा त्यस्तो कुरा ए सबै सकियो भन्ने कुराको चाहिँ कुरा हुँदैन। र हाम्रो सम्मानित अदालतले गरेका आदेश र निर्णयहरूलाई चाहिँ हामीले चाहिँ यो अनाहकमा भयो, सरकारले प्रतिशोध गरेको हो, यो व्यक्तिवादी हो भन्न चाहिँ सुहाउँदैन।
के कतै सरकारले पाठ सिकाएको हो कि अहिलेका जो सरकारमा गएका छन् उनीहरू कुनै न कुनै समय कुनै न कुनै तवरबाट जेल अर्थात् हिरासत बसेकै थिए, अहिले रविलाई पनि त्यही ढङ्गबाट चाहिँ जेल राख्ने र पाठ सिकाउने, त्यसपछिबाट राजनीति कसरी गर्नुपर्छ, नेपालको विकास कसरी गर्नुपर्छ भन्ने खालको ज्ञान त सिकाइरहेका छैनन् भित्र।
अहिले त्यो त ज्ञानै सिकाएको हो। तपाईँको जेल नपर्ने, एक दुई वर्ष जेल नपर्ने, प्रहरी हिरासतमा नपर्ने मान्छेले राजनीति गर्दैन भन्ने जस्तो अहिलेको पिरियड छ। हाम्रो नेपालमा तपाईँको यो बहुदल आएपछि, प्रजातन्त्र आएपछि त्यस्तो भयो। पहिला पहिलादेखि चाहिँ जेल पर्दा लाज हुन्छ भन्ने हामीहरूको अहिले पहिला पाला हामीले केटकेटीमा र हामी सानो छँदा त्यो सुनिन्थ्यो। अहिले जेल नपर्दा लाज हुने भएको हुना र राजनीतिक पाठ सिक्नलाई पनि जेलमा भए फुर्सद हुन्छ, त्यहाँ सबै किसिमका जम्मा भएका हुन्छन्, सब एउटा राजनीतिक व्यापार व्यवसायदेखि लिएर कारागारभित्र जे नै सिक्न पाइन्छ। र कारागार परेर आएपछि त्यो मजबुती पनि हुन्छ, फलाम जस्तै बलियो पनि हुन्छ, विज्ञ पनि हुन्छ, अनुभवी पनि हुन्छ भन्नको लागि अलि आलाकाचो भएको हुनाले पक्काको लागि रवि लामिछानेलाई अहिले हिरासतमा राखिएको पनि हुनसक्छ।
हिरासतमा राख्नु भनेकै राजनीतिको लागि सुनपानी छर्किनु हो।
सुनपानी छर्किनु र मजबुती बनाउनु हो, यसलाई अलिकति अग्रता दिएको पनि हो। भोलि त्यसले गर्दाखेरि सारा जनताले यस्तो कारावास जेल सजाय भोगेर आउनुभयो, यस्तो नराम्रो काम गरेको त होइन, उहाँलाई अनाहकमा लगियो, त्यस्तो कारणले गर्दाखेरि अब फेरि एकचोटि उहाँलाई नै हेर्नुपर्छ है हामीले भन्ने पनि बनाउनको लागि यो तपाईँको बढार नपर्ने कसेरलाई हावाले उडाएको जस्तो तत्त्व पनि मलाई जस्तो लाग्छ।
अहिले राजसभाभित्र जुन खालको एउटा द्वन्द्व छ सभापतिको लागि, सभापति पक्राउ परिसकेपछि उपसभापति दुईजना हुनुहुन्छ, सभापति कसले पाउने भन्ने होडबाजी पनि छ। त्यो सँगसँगै रवि लामिछानेको श्रीमती अमेरिका उडेको चर्चा पनि छ भित्रभित्रैबाट, के हो यो?
अब हेर्नुहोस्, यो कुरा अब म कुनै पनि पार्टीमा सम्बन्ध राखेर कुनै पार्टीको विषयले म हिँडेको व्यक्ति त होइन। मैले एउटा हिसाबले हेर्दाखेरि कुनै पनि काम, कुनै पनि प्रोग्रामले मान्छे देश विदेश उड्न सक्छ, त्यो कुरा ठुलो भएन। उपसभापति दुई दुईजना हुँदाखेरि चाहिँ अब रवि लामिछाने अहिले प्रहरी हिरासतमा हुनुहुन्छ, सभापति कसले पाउने भन्ने कुरा नि अहिले गर्ने मिल्ने कुरा पनि होइन। हामीले नचाहिँदो कुरा त म कहिले पनि बोल्दिनँ। हेर्नुहोस्, किन भन्दाखेरि उहाँको कुरा टुङ्गो लाएर पुष्टि भएर के रहेछ त कुरा भनेर एउटा तपाईँ किनारा लागिसकेर एउटा ठेट भइसकेपछि चाहिँ त्यो कुरा उहाँहरूको पार्टीका कुरा गर्ने कुरा हुन्थ्यो, त्यो हामी बाहिरका मान्छेले भनिदिने कुरा होइन। र अब अहिले 2-4 दिन एक महिना तपाईँको त्यो अब हिरासतमा बस्ने बित्तिकै पार्टी सभापति छोड्नु पर्यो, पार्टी सभापति कसले पाउने होइन, उनकी श्रीमती किन अमेरिका उडिन्, या उहाँको फ्लाइट थियो होला, उहाँको एउटा केही थियो होला, उहाँको त्यो एउटा उपचारै थियो होला, उहाँहरूको एउटा केही व्यापार व्यवसाय थियो होला, तर किन उहाँलाई त प्रतिबन्ध लगाइएको त छैन होइन, उहाँको तपाईँ पासपोर्ट कुनै पनि सिज गरिएको त छैन। त्यसो भएको हुनाले आफ्नो कारण र आफ्नो कामले पनि मान्छे उड्न सक्छ, त्यसलाई अन्यथा भन्नु चाहिँ हुँदैन।
कता कता रवि लामिछानेको जसरी हरेक कुराको अनुसन्धान भइरहेको छ, अब रवि लामिछानेले सरकारमा आइसकेपछि चाहिँ पुराना दलहरूमाथि पनि त्यही खालको नीति राखेर त्यही खालको ढङ्गबाट अनुसन्धान गर्छ भनिरहेको छ। अब 84को लागि राजसभाको भविष्य के छ?
होइन, 84को लागि त पहिला तपाईँको अब 82मै पहिला जाउँ न, 4 वर्ष 3 वर्ष पछाडि 2 वर्ष पछाडिको कुरा नगरौँ। उहाँहरूले कर्म जल्दी जल्दी गरेर जानुहुन्छ। अहिले पनि सबैको लागि तपाईँको हेर्नुहोस्, राम्रो भद्र तरिकाले सुधारिएर उधारिएर नभइकन, बोलेर वचनबद्धता नभइकन सबलाई अन्त्य गर्छु भनेर एउटा तपाईँको नराम्रो कुनीति नगरिकन सुनीति गरेर फेरि राजनीतिमा अगाडि सबैजना बढ्नुभयो भने अहिले भएका राजनीतिकलाई पनि तपाईँको नेपाली जनताले माया नै गर्छन् नि। यो त तपाईँको हुनै नसक्ने अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर साराको झन् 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 मौलाएर गएको हुनाले पो जनताहरू रुष्ट भएको त। तपाईँको राम्रो काम गर्यो भने 2 वर्ष हेर्नुहोस्, अहिले 2 वर्षमै हाम्रो कमरेड प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूले अलिकति भ्रष्टाचारको आवाजमा उहाँ हुने बित्तिकै उहाँको विषयमा मान्छेले अहिले अलि उहाँले त गर्न खोज्या हो भन्छ नि त होइन। हामी आम नेपाली जनता त यस्तो सोझो र भला आदमी तपाईँको भएको हुनाले त अहिले राजनीति गर्ने मान्छेले मौका पाएको नि। त्यसो भएको हुनाले जसले पनि राम्रो काम गरेर देखाउन सके भोलिको दिनमा के हो के हो त्यो भन्न सकिन्न। अब रवि लामिछानेको विषय र स्वतन्त्र पार्टीको विषयमा त पुराना पार्टीबाट अघाएको हुनाले नयाँ पार्टीहरूमा चाहिँ नयाँ उदय र नयाँ विचार चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँमाथि प्रश्न, तपाईँले जसरी यति बेला मिडियामा आफ्नो आवाज दिइराख्नु भएको छ, यो तपाईँको तयारी 84को होला सम्भवतः।
अहिले सरकारले जसरी जुन व्यक्तिहरूलाई पक्राउ गरेको छ त्यो तयारी पनि 84को लागि होला र दुर्गा प्रसाईले जसरी आन्दोलन गर्छु भनेर जुन खालको जनता बटुलिन खोजिरहेको छ त्यो प्रयास पनि त 84को लागि होला, रासापाको पनि 84को लागि होला। अब यसरी 84को लागि होडबाजी गर्ने हो भने विकास कहिले हुन्छ? तपाईँ साँच्चै भन्नु राजनीतिमा आउँदै हुनुहुन्छ?
होइन, म राजनीतिकमा आउन खोजेको मैले होइन। मलाई राजनीतिक त तपाईँको हेर्नुहोस् 40 वर्षको राजनीतिको अनुभव मसँग छ। हिजोको तपाईँको 40-42 सालदेखि लिएर पञ्चायती व्यवस्था अन्त्य भएदेखिको आजसम्मलाई राजनीतिक अनुभव छ। राजनीतिमा आउन लागि सामाजिक सञ्जाल म मिडियामा आएको पनि होइन। मैले त के भने देश र जनता र एउटा राष्ट्र धरती माता रोएको अन्य अत्याचारले आक्रान्त भएको हुनाले म आएको हुँ। तर सबले 84को लागि भनेर दौडधुप गरेर यत्र जाल बुन्नु यो बेकारै हो। 81 82 83मा केही गर्न नसक्ने 84को मात्र अभिलाषा राख्नु पर्दैन। त्यहाँ सबैले राम्रै गर्दै गएको छ भनेपछि तपाईँको जनताले त्यही अनुसार हेरेर 84को लागि कसलाई दिनुपर्छ। हिजोकै जस्तो तपाईँको जसले जे भने पनि काना लगाएर रेडियो बजाएको छ अरे भनेर कान थाप्न जानुपर्ने समय छैन। तपाईँहरू जस्तै यी अनलाइन मिडियादेखि लिएर युट्युबहरूले सारा व्यक्तिको हात हातमा खबर पुर्याइदिनु भएको छ। लाटा लाठीले के आएको रे देखा रे भन्ने अहिले समय बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि सारा जनताहरू अहिले निकै जागरुक छन्, निकै जानकार छन्, निकै बुझेका छन्। हिजो जस्तो एक छाक्रा एक टका बुझी साइला भने लाग्दैनन्। पहिला 81 82मा राम्रो कर्म गरेर देखाउनुहोस्, 83 84मा अटोमेटिक हुन्छ। कर्म गरेर नदेखाउनेको त्यही अनुसारको रिजल्ट हुन्छ। जस्तो ट्राई दिनुहुन्छ त्यस्तो पास हुनुहुन्छ।